नेपालमा सडक र पुल निर्माणमा राज्यले हरेक वर्ष ठूलो रकम खर्च गरिरहेको छ। तर सडक बनेको केही वर्षमै सतह दबिने, खाल्डाखुल्डी पर्ने, पुल कमजोर हुने र कतिपय अवस्थामा पुल नै क्षतिग्रस्त हुने समस्या दोहोरिरहेको छ। यसको एउटा प्रमुख कारण मालवाहक सवारी साधनले सडक र पुलको क्षमताभन्दा बढी भार बोक्नु रहेको सरकारको निष्कर्ष छ। यही कारण सरकारले अब मालवाहक सवारीको भारवहन क्षमता अर्थात् एक्सल लोडलाई कडाइका साथ लागू गर्ने तयारी गरेको छ। प्रस्तावित सार्वजनिक सडक विधेयकमा तोकिएको सीमाभन्दा बढी भार बोकेर चल्ने मालवाहक सवारीका धनीलाई प्रतिपटक 5 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ। यो व्यवस्था विधेयकको दफा 13मा मालवाहक सवारी साधनको भारवहन तथा जरिवाना सम्बन्धी प्रावधान अन्तर्गत राखिएको छ। तर यहाँ बुझ्नुपर्ने पहिलो कुरा के हो भने एउटा ट्रकले 5 वा 10 टनभन्दा बढी सामान बोक्नै नपाउने व्यवस्था गर्न खोजेको होइन। विवादको मुख्य विषय ट्रकले बोक्ने सामानको कुल तौलभन्दा पनि त्यो भार सडकमा कसरी वितरण हुन्छ भन्ने हो। यसलाई बुझ्न पहिले एक्सल लोड भनेको के हो त्यो बुझ्न जरुरी छ। सामान्य भाषामा बुझ्दा ट्रकमा सामान राखेपछि त्यसको सम्पूर्ण भार सडकमा पर्छ, तर त्यो भार एउटै ठाउँमा पर्दैन। ट्रकका विभिन्न एक्सल अर्थात् पाङ्ग्रा जोडिएको धुरी मार्फत भार सडकमा हस्तान्तरण हुन्छ। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाका अनुसार नेपालको कानुनी व्यवस्थामा एउटा एक्सलबाट सडकमा पर्ने भार 10.2 टनभन्दा बढी हुनु हुँदैन।
एउटा एक्सलमा जुन दायाँ र बायाँको चाहिँ जोडिएको एक्सल, त्यसलाई एक्सल भन्छ। एउटा एक्सलबाट पिचमा जाने चाहिँ भार भनेको 10.2 टन हाम्रो कानुनी प्रावधान छ। त्यो 10.2 टन चाहिँ एउटा चक्का एउटा एक्सलबाट जाने भार चाहिँ 10.2 टनमा चाहिँ सीमित राखेर त्यसले त्यस मल्टिपल एक्सल एउटै ट्रकमा धेरैवटा एक्सल राखेर तपाईँले 100 टन ल्याउनुहोस्, त्यसले कुनै बन्देज छैन।
यसको अर्थ एउटा ट्रकले जम्मा 10 टन मात्रै सामान बोक्न पाउँछ भन्ने होइन। उदाहरणका लागि धेरै एक्सल भएको ठुलो ट्रकले ठुलो परिमाणमा सामान बोक्न सक्छ। ट्रकमा 100 टनसम्म सामान बोकेको अवस्थामा पनि यदि त्यसको भार विभिन्न एक्सलमा कानुनले तोकेको सीमाभित्र बाँडिएको छ भने त्यसलाई ओभरलोड मानिँदैन भन्ने सरकारी पक्षको तर्क छ। अर्थात् कुल सामानको तौलभन्दा महत्त्वपूर्ण कुरा प्रत्येक एक्सलमा परेको भार मात्र हो। यही विषयमा सर्वसाधारण र यातायात व्यवसायीबीच भ्रम रहेको आयोगका सदस्य थापाको भनाइ छ। उनका अनुसार एउटा ट्रकले 10 टन मात्रै सामान बोक्न पाउँछ भन्ने बुझाइ गलत हो। धेरै एक्सल भएको ट्रक मार्फत ठुलो परिमाणको सामान ढुवानी गर्न सकिन्छ, तर प्रत्येक एक्सलबाट सडकमा पर्ने भार तोकिएको सीमाभित्र हुनुपर्छ। सरकारले किन कडाइ गर्न खोज्दैछ त? यसबारे बुझौँ। सरकारको तर्क सडकको आयु र राज्यको लगानीसँग जोडिएको छ। अहिले नेपालमा आधुनिक 4 लेनका सडक निर्माण गर्दा प्रति किलोमिटर करिब 25 देखि 30 करोड रुपियाँसम्म खर्च हुने गरेको राष्ट्रिय योजना आयोगका सदस्य थापाले बताएका छन्। यसरी अरबौं रुपियाँ खर्च गरेर बनाइएका सडकमा क्षमताभन्दा बढी भार बोकेका सवारी निरन्तर सञ्चालन हुँदा सडकको सतह अपेक्षित समयसम्म टिक्न नसक्ने सरकारको भनाइ छ।
यो कानुनले दिएको भारवहन क्षमताभन्दा बढी लोड ल्याएर सडक चाहिँ क्षति गरेको अवस्था देखिन्छ। त्यसो भए हुनाले त्यसलाई नियन्त्रण गर्न र चाहिँ सडकलाई दिगो र लामो समयसम्म टिकाउनको लागि हामीले कानुनी जुन प्रावधान छ त्यसलाई हुबहु लागू गर्न मात्रै खोजेको हो, अरू केही गर्न खोजेको होइन।
विशेष गरी भारी मालवाहक सवारीका कारण सडकमा खाल्डाखुल्डी पर्ने मात्र होइन, सडकको सतहमा दबिने र कतिपय स्थानमा कोरुगेसन अर्थात् सडकको सतहमा छाल जस्तो उबड खाबड हुने समस्या देखिने गरेको बताइएको छ। काठमाडौँ वीरगञ्ज सडक करिडोरमा काठमाडौँ भित्रिने दिशाको लेन बढी दबिएको र सडकको सतहमा कोरुगेसन देखिएको उदाहरण आयोगका सदस्य थापाले दिएका छन्। त्यस्तै बुटवल नारायणगढ सडक खण्डका केही स्थानमा पनि सडक दबिने समस्या देखिएको उनको भनाइ छ। विशेष गरी उकालोमा भारी सामान बोकेका सवारी साधन कम गतिमा चल्दा सडकमा भारको प्रभाव अझ बढी पर्ने र त्यसबाट सडकको सतहमा समस्या विकास हुने उनको तर्क छ।
उकालोमा जहाँनिर स्लो मुभिङ चाहिँ भेहिकलहरू हिँड्छ, स्लो मुभिङ एउटा कुरो, दोस्रो कुरो हेभी लोड, हेभी लोडेड स्लो मुभिङ भेहिकलहरू भयो भने त्यो ठाउँमा कोरुगेसन्सहरू चाहिँ डेभलप हुन्छ र त्यो चाहिँ नेचुरल फेनोमेना हो।
5 लाख रुपियाँ जरिवाना किन त? सरकारले तोकेको भारवहन क्षमताभन्दा बढी भार बोकेर मालवाहक सवारी चलाएमा सवारी धनीलाई प्रतिपटक 5 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ। तर यो व्यवस्था सुन्दा जस्तो सबै ट्रकले 5 लाख तिर्नुपर्ने होइन। कानुनले तोकेको भारवहन सीमाभित्र चल्ने ट्रकले कुनै जरिवाना तिर्नु पर्दैन। 5 लाख रुपियाँसम्मको जरिवाना क्षमताभन्दा बढी भार बोकेर चल्ने सवारीका लागि प्रस्ताव गरिएको हो। सरकारको तर्क के छ भने सडक र पुलमा हुने क्षतिको लागत जरिवानाभन्दा धेरै ठूलो हुन्छ। अहिले ओभरलोड नियन्त्रणका लागि सामान्य जरिवाना मात्रै गर्दा त्यसले व्यवसायीलाई कानुन पालना गर्न पर्याप्त दबाब नदिएको सरकारको बुझाइ देखिन्छ। ट्रक व्यवसायी किन असन्तुष्ट छन् त? सरकारले 5 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरेपछि ट्रक व्यवसायीहरूले भने असन्तुष्टि जनाएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले ओभरलोड नियन्त्रण आवश्यक भए पनि 5 लाख रुपियाँसम्मको जरिवाना अत्यधिक भएको भन्दै प्रस्तावित व्यवस्था संशोधन गर्न माग गरेको छ। व्यवसायीहरूको तर्क छ, पुलको तौल परीक्षण अनिवार्य बनाउने, भारको सीमा स्पष्ट गर्ने र सडक संरचना जोगाउने व्यवस्था गर्न सकिन्छ, तर एकैपटक ठूलो रकम जरिवाना तोक्नु व्यवहारिक हुँदैन। सरकार भने कानुनले तोकेको सीमाभित्र चल्ने व्यवसायीलाई जरिवानाको कुनै समस्या नरहेको बताउँछ।
कानुनले तोकेको मापदण्ड अनुसारको भारवहन क्षमता भएका सडकहरू अथवा त्यति कानुनी प्रावधानभित्रका भारवहन लिएर हिँड्ने कुनै पनि ट्रकहरूले तिर्नै पर्दैन, तिर्नै पर्दैन। कहाँ सरकारले चाहिँ जबरजस्ती समातेर लिने हो र? तिर्नै पर्दैन नि।
सरकारले सडक मात्र होइन, पुलमा भएको क्षतिको उदाहरण पनि दिएको छ। आयोगका सदस्य थापाका अनुसार विगतमा विनयी खोला, मुकुन्द खोला, बौला खोला र जयश्री खोला लगायतका पुलमा क्षति पुगेको वा पुल भत्किएको छ। यी घटनामा पुलको डिजाइन अनुसार तोकिएको भारवहन क्षमताभन्दा बढी भार बोकेका सवारीको भूमिका रहेको उनको दावी छ। उनले विशेष रूपमा विनयी खोला पुलको उदाहरण दिएका छन्। उनका अनुसार पुल भत्किएपछि सम्बन्धित पक्षबाट करिब 68 लाख रुपियाँ जरिवाना असुल गरिएको थियो, तर पुल पुनर्निर्माण गर्न करिब 10 करोड रुपियाँ लाग्ने अवस्था आयो। यही उदाहरण देखाउँदै सरकारको तर्क छ, पुल भत्किएपछि जरिवाना असुल गरेर मात्र राज्यको क्षतिपूर्ति हुँदैन। पुल पुनर्निर्माण, यातायात अवरोध र त्यसबाट अर्थतन्त्रमा पर्ने असरको लागत निकै ठूलो हुन्छ। त्यसैले क्षति भएपछि कारबाही गर्नुभन्दा पहिले नै ओभरलोड नियन्त्रण गर्नुपर्छ भन्ने सरकारको धारणा छ। अब यहाँ अर्को प्रश्न पनि उठिरहेको छ। सरकारले एक्सल लोड कडाइका साथ लागू गर्छ भने जलविद्युत आयोजना, ठूला पूर्वाधार निर्माण वा उद्योगका लागि आवश्यक पर्ने अत्यन्त भारी उपकरण कसरी ढुवानी गर्ने? सरकारले यसमा पनि छुट्टै व्यवस्था राख्न खोजेको छ। ट्रान्सफर्मर, टर्बाइन जस्ता टुक्राउन नसकिने ठूला उपकरण ढुवानी गर्न विशेष अनुमति लिन सकिने व्यवस्था रहने बताइएको छ। त्यस्ता सामान बोकेका सवारीलाई सडक विभाग वा सम्बन्धित प्रदेश सरकारबाट पूर्व स्वीकृति लिनुपर्नेछ। तर अनुमति लिएर मात्रै पुग्दैन। कुन सडक र पुलको क्षमता कति छ भन्ने अध्ययन गरेर आवश्यक सुरक्षा व्यवस्था पनि गर्नुपर्ने हुन्छ। यस्ता अतिरिक्त सुरक्षा संरचना निर्माण गर्दा लाग्ने खर्च भने राज्यले होइन, ठूलो भारको सामान ढुवानी गर्ने आयोजना वा सम्बन्धित व्यवसायीले नै बेहोर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। अर्थात् सरकारको नीति भारी सामान नेपालभित्र ल्याउन नदिने होइन। नीति भनेको विशेष भार बोकेर हिँड्दा त्यसको जोखिम व्यवस्थापन गरेर मात्र सडक र पुल प्रयोग गर्न दिने हो। सरकारको दाबी अनुसार यो व्यवस्था ट्रक व्यवसायलाई रोक्ने वा यातायात क्षेत्रलाई अनावश्यक दुःख दिने उद्देश्यले ल्याउन खोजिएको होइन। राज्यले ठूलो रकम खर्च गरेर निर्माण गरेका सडक र पुललाई अपेक्षित समयसम्म टिकाउने र ओभरलोडका कारण हुने क्षति घटाउने यसको मुख्य उद्देश्य हो। तर व्यवसायीका लागि भने यसको अर्थ अतिरिक्त सावधानी, तौल व्यवस्थापन र सम्भावित सञ्चालन लागत बढ्नु पनि हुन सक्छ। त्यसैले 5 लाख रुपियाँसम्मको जरिवाना कति व्यवहारिक छ, ओभरलोडको परिभाषा कसरी लागू हुन्छ, तौल परीक्षण कति निष्पक्ष हुन्छ र विशेष प्रकृतिका ढुवानीलाई अनुमति दिने प्रक्रिया कति सहज हुन्छ भन्ने प्रश्न यसको कार्यान्वयनसँगै महत्त्वपूर्ण हुनेछन्।